नमस्कार सबैजनालाई, तपाईहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरू समक्ष फापरको पिठोको ढिँडो बनाउने एकदमै सजिलो तरिका लिएर उपस्थित भएकी छु। यो फापरको ढिँडो चाहिँ बनाउन पनि सजिलो छ र एकदमै स्वास्थ्यको दृष्टिकोणले पनि यो एकदमै राम्रो हुन्छ। यसको लागि मैले एउटा फलामको कराई बसालेँ र त्यसमा अलिकति घिउ राखेर त्यो घिउलाई सबै कराईको सबैतिर लाग्ने गरी यसलाई दलिदिएँ। अब यति गरिसके पछाडि मैले यसमा 1 लिटर पानी राखिदिएँ र माथिबाट थोरै पिठो पनि छरिदिएँ र यसलाई उम्लिन दिने। यसरी उम्लिन थालिसके पछाडि चाहिँ पिठोलाई अलिअलि गर्दै यसलाई राख्दै र चलाउँदै गर्नुपर्छ। हामीले एकैचोटि धेरै पिठो हालिहाल्न हुँदैन, एक मुठी एक मुठी गर्दै बिस्तार एक मुठी पिठो हाल्दै फेरि चलाउँदै, एक मुठी पिठो हाल्दै फेरि चलाउँदै गरेर यसलाई चलाउँदै चलाउँदै पकाउनुपर्छ। र अलिअलि बाक्लो हुन थाले पछाडि चाहिँ यो फेरि फत्किन थाल्छ उम्लेर। फेरि त्यति बेला चाहिँ हामीले ग्यास यसलाई सानो बनाइहाल्नुपर्छ। फेरि कहिलेकाहीँ चाहिँ यो तातो पानी फत्किएर उम्लेर उछिटेर हाम्रो हाततिर पनि आउन सक्छ, त्यही भएर यो फत्किनुभन्दा अगाडि नै चाहिँ यसलाई ग्यास सानो बनाउने र यसलाई सबैतिर यो पिठोहरू डल्लो नपर्ने गरी राम्रोसँग चलाई चलाई पकाउने। अब यो अलि बाक्लो नहुँदासम्म चाहिँ यसलाई यसै गरी चलाउने, सुरुमै मस्काउन सुरु गर्नु हुँदैन। यसलाई चाहिँ अब त्यो पिठोहरू सबै मिल्ने गरी राम्रोसँग चलाउने र अनि त्यस पछाडि चाहिँ यसलाई हामीले मस्काउनलाई सुरु गर्नुपर्छ। मस्काउनलाई चाहिँ तपाईले कराईमा चाहिँ एकपट्टिको बिँडलाई अर्को हातले समात्ने र अनि यसलाई चाहिँ सबैतिर मिक्स हुने गरी राम्रोसँग डल्लाहरू कतै पनि नबस्ने गरी यसलाई राम्रोसँग मस्काउँदै मस्काउँदै पकाउने। लगभग यो मस्काई मस्काई चाहिँ हामीले 10 देखि 15 मिनटसम्म नै पकाउनु पर्ने हुन्छ। तपाईलाई मस्काउँदा मस्काउँदै अथवा चलाउँदा चलाउँदै हात गल्यो अथवा दुख्यो भने चाहिँ एकछिन छोपेर पनि छोडिदिन सक्नुहुन्छ, तर सकेसम्म चाहिँ यसै गरी चलाई चलाई नै पकाउनुहोला। लगभग 10-15 मिनट जति चलाइसके पछाडि चाहिँ अब यो चाहिँ पिँधमा माम्री पनि बसेको छ र यो कन्तीबाटै अब कन्तीले चाहिँ यसलाई लगभग छोडिसकेको छ, भनौँ न यो कन्तीमा अब टाँसिन छोडिसकेको छ। अब यतिको भइसके पछाडि चाहिँ हाम्रो यो फापरको ढिँडो पाकेर तयार भएको छ र अन्तिममा चाहिँ यसलाई यसरी सम्याएर छोडिदिनु होला। र यो ढिँडोलाई चाहिँ सेलाए पछाडि खान मिठो हुँदैन, त्यही भएर एकदमै तात्तातै चाहिँ यसलाई सर्भ गर्नुहोला। मैले पनि अब यो ढिँडोलाई सर्भ गर्न रेडी गरेँ। यसको लागि मैले थालमा ढिँडो राखेँ र यो सँगसँगै मैले फर्सीको मुन्टा र गोलभेडाको अचारसँग यो ढिँडोलाई सर्भ गरेकी छु। यो सँगै चाहिँ मैले एउटा कागतीको टुक्रा र डल्ले खोर्सानी पनि लिएकी छु। तपाईहरू पनि आफूलाई ढिँडो केसँग मनपर्छ त्यसैसँग यो ढिँडो खान सक्नुहुन्छ र ढिँडोको मजा लिन सक्नुहुन्छ। मैले चाहिँ यो ढिँडोमाथि अलिकति तातो घिउ राखिदिएँ, यसले एकदमै स्वादिलो बनाउँछ यो ढिँडोलाई। अब तपाईहरू पनि यसै गरी मिठो फापरको ढिँडो बनाएर खाने प्रयास गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।